nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2068 साल चैत्र 8 गते बुधबारदेखि 11 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सरकार ढाल्न विपक्षीसँग साउती शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, शनिबार बिहान माओवादी अध्यक्ष प्रचण्ड निकै तनावपूर्ण मुद्रामा देखिन्थे। छोराका नाममा निकासा भएको 2 करोड़ले त्यसै दिन सड़क तताएको थियो। उता होटल रेडिसनमा वैद्य पक्षद्वारा संघर्षको घोषणा पनि गरिँदै थियो। यही तनावबीच उनी राष्ट्रपति निवास पुगेका थिए। शीतल निवासमा राष्ट्रपति र अन्य नेताहरूसँग प्रचण्डले भने, एमाले नेतृत्व लिएर सरकार फेर्ने र कांग्रेस मार्फत राष्ट्रपतिले केही गर्ने अनि हाम्रा केही साथी जंगल जाने रिपोर्ट म कहाँ आइपुगेको छ, यो रिमरबाट म तर्सेको छु। राष्ट्रपतिले शीतल निवासमा शनिबार 4 दलका शीर्ष नेतालाई बोलाएर संविधान तोकिएको समयमा बन्छ कि बन्दैन भन्दै केरकार गरेका थिए। सो जमघटमा प्रचण्डले एमालेका नेता सरकार ढाल्ने खेलमा लागेको गुनासो गरेपछि एमाले अध्यक्ष झलनाथ खनाल त्यस्तो होइन भन्दै हाँसे। कांग्रेससित मिलेर राष्ट्रपतिले केही गर्नुहुन्छ कि भन्ने प्रचण्डको आशंका चिर्दै राष्ट्रपति डाक्टर रामवरण यादवले भेलामा भने, म डेमोक्रेट हुँ, सत्ता लिने मेरो कुनै आकांक्षा छैन। सोही पत्रिकाले 10 वर्षपछि त यस्तो छ दशा, कमरेडले पेस्तो लुकाए कुन कुनामा, प्रकाशका निम्ति फेरि पैसाको प्रबन्ध, पुर्जी पाएपछि मन्त्रीहरूको प्रलाप, खन्नालाई आफ्नै बनाउने खेल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नफर्कने गरी अघि बढे वैद्य, संसदीय दलको नेतृत्व बादलले गर्नुहुने शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, प्रचण्ड बाबुरामले राष्ट्रघाती मार्ग अवलम्बन गरेको भन्दै नेकपा माओवादीको मोहन वैद्य पक्षले चैत्र 15 गतेदेखि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अध्यक्ष प्रचण्ड विरुद्ध भण्डाफोर अभियान सुरु गर्ने भएको छ। बाबुराम भट्टराई राष्ट्रघाती जनघाती भएको र प्रचण्ड अविश्वसनीय एवं अवसरवादी भएको ठहर गर्दै वैद्य पक्ष अब सँगै जान नसकिने निष्कर्षमा पुगेको छ। त्यसले चैत 15 गतेपछि प्रचण्ड बाबुराम विरुद्ध भित्ते लेखन, कोण सभा, पर्चा पोस्टरिङ गर्ने तयारी भइरहेको छ। प्रचारात्मक बाहेक सड़क संघर्षका कार्यक्रम पनि बनाइने भएको छ। सड़क संघर्षको साथसाथै बाबुराम भट्टराईलाई पदमुक्त गर्न संसदीय तथा राजनीतिक पहल पनि वैद्य पक्षद्वारा सुरु गरिने भएको छ। कांग्रेस र एमाले तयार भएमा बाबुरामलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउने सोच उनीहरूले बनाएका छन्। माओवादी संसदीय दलमा हाल वैद्य पक्षका 86 सभासद नियमित सम्पर्कमा रहेका र उक्त संख्या 110 सम्म पुग्न सक्ने विश्वास गरिएको छ। सोही पत्रिकाले अचानक प्रचण्ड र बाबुराम मिलेपछि महासंकटमा सरकार, 6 महिनामा सकियो 6 करोड़, बादल र गुरुङका कारण प्रचण्डलाई अर्को समस्या, ऊर्जा मन्त्रालयलाई 16 प्रश्न, पूर्व राजा अब सुदूर पश्चिमतिर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी सभासदलाई पैसा बाँड्दै अर्थमन्त्री शीर्षकको समाचारमा जनधारणा साप्ताहिक लेख्छ, 10 वर्ष जनयुद्ध लडेर शान्ति प्रक्रियामा आएपछि माओवादी नेताहरू वैचारिक रूपमा स्खलित भएर मात्र नभई आर्थिक अनियमिततामा पनि पञ्च कांग्रेस र एमालेका नेताहरूलाई उछिन्न थालेको खबर प्राप्त हुन थालेका छन्। यस काममा अर्थमन्त्री वर्षमान पुन विशेष चर्चामा आएका छन्। मन्त्री पुनले पार्टीभित्र आफ्नो गुटलाई बलियो बनाउन राज्यकोषको दुरुपयोग गर्ने योजना बनाएको थाहा भएको छ। गुटगत राजनीतिमा फसेको माओवादी पार्टीका सभासदहरूलाई नगदको प्रभावमा पारेर पार्टीमा विचार समूहलाई कमजोर बनाउने प्रयास भएको रूपमा यसलाई विश्लेषकहरूले अर्थ्याएका छन्। सोही पत्रिकाले प्रचण्ड साँच्चीकै अग्नि परीक्षामा, सरकारबाट हटे पार्टी जोगिने, पार्टी फुटे प्रचण्ड पनि सकिने, राजावाद गहिरो संकटमा, बाबुरामले राजीनामा नदिन दबाव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजधानीमा चन्दा आतंक शीर्षकको समाचारमा बिहिबार नै प्रकाशित सूर्योदय साप्ताहिक लेख्छ, भट्टराई सरकारका पालामा व्यवसायीले चर्को चन्दा आतंकको मार खेपिरहेको भन्दै गुनासो व्यक्त गरिरहेका छन्। वैदेशिक रोजगार व्यवसायी संघको नेतृत्व चयनको सम्मेलनमा जुटिरहेको वैदेशिक रोजगार व्यवसायी यति बेला नेतृत्व चयनभन्दा चन्दा आतंकले पीडित बनेका छन्। संघका एक पदाधिकारीका अनुसार अहिले व्यवसायीलाई विभिन्न फोन र एसएमएस मार्फत चन्दा आतंक मचाइएको छ। बबरमहल बम विस्फोट गराउने विश्व क्रान्तिका नाममा उनको एरिया कमान्डर बताउने व्यक्तिले फोन एसएमएस मार्फत लाखौं रकम आइएमई मार्फत पठाइदिन दबाब दिँदै आएको नाम नबताउने शर्तमा एक वैदेशिक रोजगार व्यवसायीले सूर्योदयलाई बताएका छन्। सोही पत्रिकाले गृहमन्त्री रुँदा सभासदलाई हाई सन्चो, माओवादीका सबै तहमा समानान्तर कमिटी, व्यापारीलाई प्रचण्ड पुत्रको फोन, वैशाखमा मिनी संसदको निर्वाचन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमालेको गैर जिम्मेवार चाला शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, शान्ति र संविधानको पक्षमा एमाले कति संवेदनशील रहेछ भन्ने कुराको पुष्टि उसको कार्यशैलीले छर्लङ्ग पारेको छ। यसअघि सबै दोष कांग्रेस र माओवादीको थाप्लोमा हालेर आफू पन्छँदै आएको एमाले शान्ति र संविधानमा केन्द्रित छ या रमझम र मोज मस्तीमा यो पार्टी अध्यक्ष झलनाथ खनालको हिजो बिहिबारको विदेश भ्रमणले स्पष्ट पारेको छ। आफ्ना सभासदलाई राजधानी बाहिर नजान हुइप लगाएको भोलिपल्टै खनाल नयाँ दिल्ली हानिनुभयो। त्यो पनि एक दुई दिनको लागि होइन, एक हप्ताको लागि। शान्ति र संविधानका लागि कहीँ कतै नगएर यतै बस्नुपर्ने माग आफ्नै पार्टीका युवा सभासदहरूले उठाइरहेका बेला खनाल अपत्यारिलो न्यू पारेर विदेश जानुभएको हो। स्वास्थ्य उपचारका लागि दिल्ली जान लागेको हुँ। दिल्ली जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसितको कुराकानीमा खनालले भन्नुभयो, मेरो रोगबारे फर्केपछि भन्नेछु। स्वास्थ्य उपचारका लागि भने पनि खनालले दिल्लीमा महत्वपूर्ण राजनैतिक भेटघाट र औपचारिक कार्यक्रममा भाग लिने बुझिएको छ। सोही पत्रिकाले नाटकको नयाँ रूप माओवादी फुट्दै पूर्व सारथीले बदला लिएपछि यस्तो रहेछ वैद्य अल्मल्याउने प्रचण्डको रणनीति र प्रचण्डसँग त्यसको विकल्प छैन भनी भारतीय जनता दल युनाइटेडका अध्यक्ष शरद यादवको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मिनरल वाटरले हात धुँदै शीर्षकको समाचारमा शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिक लेख्छ, संसद परिसरभित्र सञ्चालित क्यान्टिनमा सांसदहरू खाना खाएर मिनरल वाटरले हात धुँदै आएका छन्। 20 लिटरको जार त्यहाँ खाना र खाजा खानेहरूले हात धुनेमा प्रयोग गर्दा 5 जनाले 60 रुपैयाँ खर्च गर्दै आएका छन्, जबकि ट्याङ्करको पानी 20 लिटर खरिद गर्दा 6 रुपैयाँमा आउँछ। सरकारी संसदको चमेना गृहभित्र भइरहेको यो दुरुपयोगतर्फ कसले ध्यान दिने? सभामुख र सांसद प्रशासन मूक दर्शक बनेपछि त्यहाँका कर्मचारीहरूले पनि मिनरल वाटरको दुरुपयोगलाई खोलाको पानी झैं बग्न दिएका छन्। सोही पत्रिकाले अतिक्रमणको नाउँमा डोजर आतंक, नगर नियोजक तिवारीको पैसा उठाउने खेल, बेहाल सुशासन लाचार सरकार, शानदार जित भएकोमा विश्वभरका कोरियाली हर्षित, बाबुराम नेतृत्वको सरकार विघटन गर्न वैद्य पक्षको माग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.